आन्दोलनमा म पनि सहभागी थिएँ। म 23 गते थिएन, 24 गते चाहिँ त्यो आगजनी भइसकेपछि म पनि गएको हो। म नगरपालिका परिसरभित्र थिएँ। जति बेला मैले सानो मेरो आफ्नो अनुभव सेयर गरेँ। नगरपालिका जलिरहँदाखेरि मेरो आँसु चाहिँ झरिरहेको थियो कि म एकदम निसासिएँ, म बाहिर जान्छु, म बाहिर जान्छु भनिरहेको थिएँ। अनि त्यस पछाडि सम्पूर्ण त्यो जेनजीको आन्दोलनमा गाडीहरू आगजनी भइसकेपछि दमकलमाथि पनि आगजनी हुँदै थियो। त्यति बेला मैले चाहिँ यो कम्तीमा यो दमकललाई त छोडिदिनुहोस्, यो भोलि हामीलाई नै काम लाग्ने हो भन्दाखेरि मैले चाहिँ गाली खाएको छु, तँलाई पनि यही दमकलसँगै आगोमा जलाइदिन्छु भन्ने खालको कुरा थियो। अनि हाम्रो आदरणीय व्यक्तित्व उपमेयरज्यूको घर चाहिँ जलिरहँदाखेरि म त्यहीँ थिएँ। एकजनाले रोक्न खोजिराख्नु भएको थियो, उहाँहरूको चाहिँ यो पुर्ख्यौली सम्पत्ति हो, उहाँ पहिलेदेखि नै पैसावाला मान्छे हो, अनि उहाँको चाहिँ घर किन जलाउनु पर्यो, उहाँले भ्रष्टाचार गरेर बनाएको घर त होइन यो भनेर एकजना युवाले चाहिँ रोक्न खोज्दाखेरि उहाँ त्यो भाइलाई चाहिँ त्यहाँ कुटपिट भएको थियो कि। अनि कुटपिट हुँदाखेरि तपाईँ भाग्नुहोस् भनेर मैले चाहिँ भगाइदिएँ उहाँलाई। भगाइसकेपछि पछि पछि उहाँहरूको पछि पछि आउन थाल्नुभयो। अनि उहाँ चाहिँ एउटा घरको त्यो भित्तातिर एकदम लुकेर बस्नुभयो कि। अनि मैले अरूहरूलाई रोकेँ, उहाँलाई केही पनि नगर्नुहोस्, ठिकै हो उहाँले भनेको, उहाँले माफ माग्नुहुन्छ भनेर मैले पानी खुवाएँ। बिचरा त्यो भाइलाई यस्तरी कुटियो कि बोल्न सक्ने क्षमता पनि थिएन कि उसको। अनि त्यसपछि त्यो भाइलाई मैले पानी खुवाइसकेपछि उसलाई चाहिँ छोडियो। यो आन्दोलन भइरहँदाखेरि म पनि साँच्चीकै रोएको थिएँ यो घटनाहरू देखिराख्दाखेरि। अब म चाहिँ अहिले अब प्रश्न गर्न चाहन्छु, म उपमेयरज्यूलाई नै प्रश्न गर्न चाहन्छु। मेरो प्रश्न छ कि अब यो आन्दोलन भइसकेपछि राजनीतिक यो जेनजीहरूको आन्दोलनलाई चाहिँ राजनीतिक चेतना मान्नुहुन्छ कि या आवेग मान्नुहुन्छ, पहिलो प्रश्न। अनि अर्को प्रश्न, जेनजी पुस्ताले पार्टीभन्दा प्रणालीमाथि प्रश्न उठाइरहेको बेलामा यसले वर्तमान राजनीतिक अभ्यास सफल हुन्छ कि हुँदैन? अनि अर्को, युवाहरूले पुराना अनुहार अस्वीकार गरिरहेको अवस्था छ, यो अवस्थामा महिला नेतृत्वहरूले यसको नेतृत्व गर्न सक्छ कि सक्दैन, एउटा प्रश्न हजुरलाई छ।
अथवा उहाँहरूको कार्यक्षेत्र मात्रै हो भन्ने बुझाइ थियो भने सायद अहिले चेतनाको स्तर पनि बढेर होला नागरिकमा। राज्यको प्रत्येक कामप्रति राज्यले जुन सेवा प्रवाह गरिरहेको छ, जनताले त्यसमा चाहिँ आफ्नो जवाबदेहिता खोजिरहेको छ। त्यसकारणले यो चेतना र चेतना मात्रै भएको भए सायद फेरि यो विध्वंस हुँदैन थियो होला। त्यसकारणले जुन यो विध्वंस छ त्यस चाहिँ विद्रोह पनि हो भन्ने लाग्छ मलाई। र प्रणालीको परिवर्तन गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न गर्नुभएको छ। यो प्रणाली सिस्टम परिवर्तन गर्नलाई पक्कै पनि संविधान संशोधन गर्नुपर्छ। र मलाई लाग्छ अब हाम्रो चाहिँ नियम भने घोषणा गरे अनुसार फागुनमा चुनाव हुन सम्भव भयो भने फेरि पनि पहिलो र दोस्रो राजनीतिक दल नेकपा एमाले र नेपाली कङ्ग्रेसै हुन्छ भन्ने मेरो बुझाइ छ। अब जसरी जेनजीले विद्रोह गर्नुभयो हिजो, त्यसरी नै त प्रत्येकको घरमा जेनजी हुनुहुन्छ। मेरो घरमा पनि जेनजी छ, तपाईँको घरमा पनि जेनजी नहुने कुनै घरमा पनि छैन। तपाईँहरूले यो अभियानकै रूपमा उठाएर यदि तपाईँहरूले सिस्टम परिवर्तन गर्न चाहनुहुन्छ, वास्तवमा सिस्टम परिवर्तनको लागि नै तपाईँहरूको आन्दोलनको सुरुवात थियो भने अब चाहिँ नेतृत्व परिवर्तनको लागि पनि तपाईँहरूको अभिभावकलाई यदि तपाईँहरूले प्रेसर दिन सक्नुभयो भने यो सिस्टम चेन्ज हुन सक्ला, प्रणाली चेन्ज हुन सक्ला, नत्र भने उही पुरानो। मलाई त लाग्छ 90% जुन अहिले नेतृत्वमा हुनुहुन्छ त्यही उमेर समूहका त्यही नेतागणहरू नै नेतृत्वमा आउनुहुन्छ। यदि त्यो भयो भने तपाईँहरूले जुन यो बलिदान दिनुभयो यसको उपलब्धि केही पनि हुँदैन। त्यसकारणले प्रत्येक जेनजी, धेरै जेनजीको समूह यहाँ हुनुहुन्छ, तपाईँले यो कुरालाई चाहिँ सचेत भएर लाग्नुहोला, म त यो अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद। म नेतृत्वमा जानको लागि अहिले पनि यो जेनजी आन्दोलनभन्दा अगाडि पनि महिलाहरूलाई निकै कठिनाइ थियो। हामी नेतृत्वमा बसेको महिलाहरूले त्यो महसुस गरेको कुरा अघि नै सङ्घीय सांसदले पनि भनिसक्नु भएको छ। उहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा माननीय हुँदै गर्दाखेरि पनि त्यहाँ पनि विभिन्न राजनीतिक दलको जसले भागबण्डा लिइरहेको छ, जसले नेतृत्व गरिरहेको छ, उहाँहरूको मात्रै चल्छ। एकदमै वास्तविकता हो। उहाँको साइडबाट उत्तर दिँदै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ, मैले पनि त्यस्तो खालको उत्तर दिँदै गर्दाखेरि कति जिम्मेवारी गैर जिम्मेवारी भएर उत्तर दिएको भन्ने लाग्न सक्छ, तर वास्तविकता यही नै हो। जो चाहिँ नेतृत्वमा छ, कार्यकारी पोस्टमा छ, उसको बढी चल्ने, त्यही सँगसँगै साथीहरूलाई चाहिँ खालि किनाराको साँची मात्रै गराउने र आवाज उठाउँदाखेरि पनि विद्रोहीको रूपमा।
लिने सही कुरा भन्यो भने पनि हाम्रो समाजमा अझ महिलाले उठाएका आवाजहरू चाहिँ यही नै अगतिली भएर उठायो होली भन्ने खालको त्यो हामीले नै भन्छौँ होइन। त्यस कारणले गर्दाखेरि महिलालाई राजनीतिमा स्थापित हुनको लागि निकै कठिनाइ छ र यो आन्दोलन पश्चात अझ धेरै कठिन छ भन्ने लाग्छ। किनभने सामान्य उपप्रमुखको करप्सनमा कतिको भूमिका हुन्छ होला त्यो पालिकामा, हामी उपप्रमुखहरूले र बौद्धिक व्यक्तित्वहरूले त्यो कुरा पक्कै पनि महसुस गर्नुहुन्छ। आर्थिक रूपमा आर्थिक अधिकार कति हुन्छ एउटा उपप्रमुखलाई, एउटा वडा अध्यक्षलाई, एउटा वडा सदस्यलाई आर्थिक अधिकार कति हुन्छ। उहाँको श्रीमान वर्षौँदेखि खाडीमा बसेर मेहनत गरेर रगत पसिना बगाएर बनाएको घर जलेको छ। त्यस कारणले नेतृत्वमा अब अझ धेरै चुनौती छ भन्ने लाग्छ मलाई यो आन्दोलन पश्चात। तर पनि अब इच्छा भएका साथीहरू त आउनु नै होला, त्यसको लागि प्रयास चलिरहनेछ।
प्रतीक्षाजीलाई चाहिँ तपाईँ चाहिँ जेनजी भएको हैसियतले गर्दाखेरि राजनीतिक यो आन्दोलन चाहिँ राजनीतिक चेतना मान्नुहुन्छ कि या एउटा घटना मान्नुहुन्छ? तपाईँ एउटा व्यक्तिगत जेनजीको हैसियतले तपाईँ यहाँ आइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ, तपाईँको जिम्मेवारी चाहिँ के हुन्छ यसमा, यो प्रश्न छ।
हजुरको प्रश्न चाहिँ जेनजीको अब जिम्मेवारी के हुन्छ भनेर चाहिँ प्रश्न रहेको छ, म त्यसको उत्तर दिन चाहन्छु। सबैभन्दा सुरुमा त जेनजी भनिसकेपछि जुन चाहिँ भोटको लागि इलिजिबल हुनुहुन्छ, जसले चाहिँ भोट दिन मिल्छ, उहाँहरूले चाहिँ भोटर आइडी बनाउनुपर्छ। र उहाँले भने जस्तै अब चाहिँ कुनै पनि पर्टिकुलर इन्डिभिजुअल पार्टीलाई चाहिँ मैले भन्न चाहिनँ, एमाले काङ्ग्रेस जेसुकै होस् होइन, तर एउटा जुन जेनजी जुन उठेको छ नि, जुनसुकै पार्टीबाट पनि जुन जेनजी उठेको हुन्छ, तिनीहरू न्यू फेसहरूलाई चाहिँ हामीले भोट हाल्नुपर्छ। जुन हाम्रो उहाँले भन्नुभयो नि प्यारेन्ट्सहरूले हाम्रो पुरानो नेताहरूलाई चाहिँ जिताएर चाहिँ त्यो एउटा त्यो के भन्छ एउटा पोस्ट दिनुहुन्छ नि, त्यो चाहिँ हामीले गर्न दिनु भएन। उहाँले भनेको जस्तै मलाई त्यो कुरामा चाहिँ म समर्थन गर्छु होइन। र अर्को कुरा चाहिँ मलाई अलिकति जोड्न मन लाग्यो, उहाँले भन्नुभयो नि कि युरोप कन्ट्री जस्तो हाम्रो नेपाल होइन, होइन, जेनजीहरूलाई अहिले चाहियो, आज नै चाहियो भनेर भन्नुहुन्छ होइन। त्यो भनेको छैनौँ हामीले। आन्दोलन कहिले भएको थियो हजुरहरूलाई थाहा नै छ है, 5 महिना भयो। 5 महिनामा हजुरको सिस्टमले के गरेको छ त? 5 महिनामा हजुरको सिस्टमले के चाहिँ गरेको छ मलाई त्यो अहिलेसम्म मैले देखेको पनि छैन है, अहिलेसम्म मलाई थाहा पनि छैन। हामी युरोप कन्ट्रीको कुनै देखेर देखासेखी गरेर हामी आन्दोलनमा उत्रेको पनि होइन, हामीले आन्दोलन बनाएको पनि होइन। सबैभन्दा सुरुमा हामीहरू जस्ट प्रोटेस्ट मात्र गरेको गर्नको लागि निस्केका थियौँ, सडकमा चाहिँ हामी निस्केका थियौँ। उहाँले भन्नुभयो कि नेपालमा जन्मिसकेपछि नेपाली सरकारले चाहिँ हजुरको बाटोसम्म, जबसम्म हामी बाटोमा उत्रिँदैनौँ तबसम्म हाम्रो कुरा सुनिँदैन भन्नुभयो। एकदमै सही कुरा गर्नुभयो, त्यसमा पनि म समर्थन गर्न चाहन्छु। अहिलेसम्म 5 महिना भयो है, 15 लाख मात्र दिएको छ शहीदको बुवा आमालाई, त्यति मात्र इनफ छ त? त्यति नै न्याय हो त हाम्रो? र हजुरले सिस्टमेटिक कुरा गर्नुभयो नि, 5 महिनामा के भयो? र अर्को कुरा, अर्को पनि यो टपिक उठाउन चाहेँ मैले, जेनजीले चाहिँ आन्दोलन गर्यो, खै त हजुरहरूले कम्प्लिट गरेको अरे? हजुरहरूलाई हामीलाई थाहा हुन्छ गोली हानिन्छ भनेर, हामीलाई थाहा हुन्थ्यो स्टुडेन्टलाई चाहिँ मारिन्छ भनेर, हामीले युनिफर्म लगाएर आऊ भनेर पर्टिकुलर छुट्टै स्पेसिफिकली त भन्थेन मलाई, पक्कै पनि हो कि होइन त? त्यति नै हो मेरो एन्सर।
हस् हस्, thank you.
Question पनि एन्सर पनि मैले सँगै दिएँ है, अलिकति आक्रोशित भयो होला किनभने मलाई पीडा छ।